बुद्धो नाम्ना जनसुतः कीकटेषु भविष्यति। भगवान श्री शुकदेवजी कलियुगको प्रारम्भमा भविष्यवाणी गर्दै हुनुहुन्छ, कलियुगमा पनि एउटा अवतार आउनेछ जसलाई बुद्ध भनिन्छ। त्यो त भइसक्यो 2000 करिब लगभग वर्ष अघि। अब कलियुगको अन्तिममा कल्की अवतार हुनेछन्। अवताराय संख्येया हरे सत्वनिभेजिता यथा विदासिना कुल्या सरसस्यु सहस्रशः। भगवानका अवतारहरू अनेक अनन्त छन्, असंख्य छन्। यहाँ 24 अवतारहरूको गणना केवल दिग्दर्शन मात्रका लागि, सूचना मात्रका लागि दिइयो। भगवानका अनन्त अनन्त अवतारहरू छन्। यो सूतजी गोस्वामी भगवानका अवतारहरूको लिस्टमा विभिन्न नामहरू गन्दै हुनुहुन्थ्यो। यहाँ अचानक भगवान कृष्णको नाम पनि यहाँ आयो। सूतजी विचार गर्नुभयो अलिक, इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। सूतजी भन्नुहुन्छ, याद राख्नुहोला, कृष्ण अवतार होइनन्। कृष्ण अवतार, कृष्णको जो नाम गनी हो, कृष्ण चाहिँ अवतार होइन, कृष्ण चाहिँ मूल स्वरूप हो। कृष्णस्तु इन्द्रारि व्याकुलं लोकम, जब जब स्वर्गमा मिटाउनका लागि विभिन्न अवतार गर्नुहुन्छ, तर भगवान श्री कृष्ण पनि मूल स्वयं भगवान भागवतको श्रवण गर्नाले भगवान प्रसन्न हुनुहुन्छ, भगवानको प्राप्ति हुन्छ। उत्तम श्लोक चरितम चकार भगवान ऋषि। यो भागवतमा भागवत उत्तम श्लोक माने भगवान श्री कृष्ण र उनका अवतारहरू जो उत्तम श्लोक, सुन्दर सुन्दर परम उत्तम श्लोकहरूद्वारा उहाँको चरित्र वर्णन गरिन्छ, यस्ता चरित्रहरूको सङ्कलन हो। यो भगवान श्री वेदव्यासजीले तयार पार्नुभयो। तदिदं ग्रहयामास सुतम आत्मवतां वरम्। र भगवान वेदव्यासजीले भागवत तयार पारेर आफ्ना पुत्र शुकदेव गोस्वामीलाई अध्ययन गराउनु भयो। अनि शुकदेव गोस्वामीले यो भागवतको अध्ययन गर्नुभयो। अनि त्यस पछाडि सतसंश्रावयामास महाराजं परीक्षितम, शुकदेव गोस्वामीले परीक्षितलाई सुनाउनु भयो। किनकि यो भागवत यो ग्रन्थ मात्रै होइन, यो भागवत एक ग्रन्थ होइन, यो त भगवानकै स्वरूप हो। किन भगवान जब यो धराधाम छोडेर जाँदै हुनुहुन्थ्यो त्यसबेला कृष्णे स्वधामोपगते धर्म ज्ञानादिभिः सह कलौ नष्टदृशामेष पुराणार्को दिनोदितः। भगवान आफ्नो धराधाम छोडेर आफ्ना गोलोकधाम जाँदै गरेको बेला धर्म, ज्ञान, वैराग्य इत्यादि सबैलाई साथमा लिएर भगवान साक्षात् भगवत भागवतमा प्रविष्ट हुनुभयो। सूतजी भन्नुहुन्छ, मैले पनि यो भागवतको अध्ययन गरेँ, शुकजीका मुखबाट श्रवण गरेर म त्यही भागवत तपाईँहरूलाई सुनाउँछु। शौनकजी प्रश्न गर्नुहुन्छ, यो भागवत कहिले तयार भयो, कसले बनायो, कसरी बनाए? अनि हजुरले अहिले वर्णन गर्नुभयो, व्यासजीले शुकदेवलाई पढाउनु भयो भन्ने कुरा हजुरले वर्णन गर्नुभयो कि शुकदेवजी त जन्म लिँदैखेरि घर छोडेर गइसकेका थिए। अनि उनको यस्तो चरित्र सुनिन्छ, गाउँघरमा जहाँ पनि उनी जान्थे शुकदेवजी सगोदोहन मात्रं हि गृहेषु गृहमेधिनाम् अवक्षते महाभाग कीर्तिकुर्वन् तथाश्रयम्। एउटा गाई दोहनलाई कति टाइम लाग्छ, कति समय लाग्छ, त्यति बेर नै शुकदेव गोस्वामी कसैको घरमा पर्खेर बस्नुहुन्थ्यो। मतलब धेरै समय कहीँ पनि बिताउनुहुन्थ्यो। यसरी परिव्राजक हुनुहुन्थ्यो, खालि यात्रा गरिरहनुहुन्थ्यो विभिन्न ठाउँमा। त यस्ता शुकदेव गोस्वामीले बसेर भागवतको यो 7 दिनको चाहिँ अध्ययन कसरी गर्नुभयो र कसरी सुनाउनु भयो, यो कथा सुन्न हामीलाई धेरै मन छ, हजुर सुनाउनुहोस्। सूतजी भन्नुहुन्छन्, द्वापरे समनुप्राप्ते तृतीये युगपर्यये जात पराशरायोगी वासव्यां कलया हरे। द्वापर युगको बेला, द्वापर युगमा पराशरजीका पुत्र भए वेदव्यास, भगवानकै अंश अवतार भए। वेदव्यासजीको अवतार भएको थियो। षट्शास्त्र चार वेद पुराण सार, रचना पुरुष जन्म हुन अपार। ती षट्शास्त्र चार वेदहरूको सङ्कलन गरेर जसले बनाउँदछ, यस्तो ग्रन्थ बनाउने एउटा व्यक्ति उत्पन्न हुनेवाला थियो। त्यस मुहुर्तमा पराशर योगीले, पराशर मुनिले यो समय हेरेर व्यासजीलाई उत्पन्न गराउनु भयो। अनि वेदव्यासजीले दुनियाँमा पहिलोपल्ट वेदलाई हस्तलिखित गर्नुभयो। पहिले यो वेद शास्त्र इत्यादि सुनेर ग्रहण गरिन्थ्यो, त्यति बेरसम्म लिखित कोही किताब थिएन। त वेदव्यासजीले पहिलोपटक वेदलाई चार भाग लगाउनु भयो। एउटा वेद थियो, त्यसलाई चार भाग लगाउनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यसरी चार भाग लगाएर आफ्ना चारैजना शिष्यलाई पढाउनु भयो। ल तिमीहरू यस चारै वेदका अधिपति भयो, आफ्ना शिष्यहरूलाई पढाऊ। अनि त्यस पछाडि इतिहास पुराणानाम पिता मेरो रोमहर्षण। सूतजी भन्नुहुन्छ मेरो पिता रोमहर्षण पनि सूतजी व्यासजीको आश्रममा पढ्नुहुन्थ्यो र व्यासजीले इतिहास र पुराणको उहाँलाई मास्टर बनाइदिनु भयो। इतिहास र पुराणको वक्ता रोमहर्षण सूतजी। कर्म श्रेयसी मूढानां श्रेय एवं भवेदिह। कलियुगका जीवहरू त्यति बुद्धिमान हुँदैनन्, त्यति लामो आयु पनि छैन, धेरै शास्त्रहरू पढेर गहन अध्ययन गरेर बुझ्न सक्दैनन्। तर उनीहरूका लागि सजिलैसँग बुझ्नका लागि वेदव्यासजीले रामायण, महाभारत इतिहास तयार पार्नुभयो। त्यस पछाडि यो 17 पुराणहरूको रचना गर्नुभयो। यति सबै गरिसकेपछि पनि व्यासजीलाई सन्तोष भएन। मैले यत्रो काम गरेँ प्रजा कल्याणको लागि, लोक कल्याणको लागि मैले यत्रो काम गरेँ, यति कष्ट गरेँ, तैपनि अन्ततोगत्वा मलाई शान्ति छैन, मलाई सन्तुष्टि छैन, किन हो विचार गर्नुहुन्छ। यसरी विचार गर्दै खिन्न भएर बसेको बेलामा भगवान नारदजी पाल्नुहुन्छ। नारदजीले प्रश्न गर्नुभयो, ए व्यासजी, हजुरलाई सबै सन्चै छ, आराम छ, कुशल छ? व्यासजी भन्नुहुन्छ सबै त ठिकै छ हजुर, तब अलिकति गडबड कहीँ केही भयो। मैले यत्रो ग्रन्थहरू रचना गरेँ, यति ग्रन्थ रचना गरेँ प्रजा कल्याणका लागि, फेरि पनि मलाई अझै सन्तुष्टि आएको छैन। नारदजीले बताउनु भयो, हो हजुर, हजुरले धेरै ठुलो काम गर्नुभयो, तर मिस्टेक भयो अलिकति। त मिस्टेक के भयो? हजुरले ती सबै ग्रन्थहरूमा चतुर्वर्गको उपादान गर्नुभयो, चतुर्वर्गको उपाख्यान आख्यान धेरै गर्नुभयो, धर्म अर्थ काम मोक्ष यो कसरी प्राप्त गर्ने यी कुराहरूलाई धेरै बढाइ चढाइकन गर्नुभयो। तर भगवानको विमल यश, भगवानको सुन्दर लीला कथाहरू भगवान तपाईँले वर्णन गर्नु भएन। जहाँ वैष्णवहरू भगवानका भक्तहरू आनन्द लिन्छन्, आनन्द स्वरूप सागरमा अवगाहन गर्दछन्, त्यस्तो चाहिँ हजुरले बनाउनु भएन। त्यसैले हजुरको मन शान्त छैन। तसर्थ हजुर अब प्रवृत्त हुनुहोस्, यो मेरो आशीर्वाद। हजुर फेरि भगवान लीलामै यो ग्रन्थ तयार पार्नुहोस्, त्यो भागवतको रचना गर्नुहोस्, त्यसले हजुरलाई सन्तुष्टि दिनेछ। भागवतको अध्ययनद्वारा हजुरले सन्तुष्टि प्राप्त गर्नुहुनेछ, हजुरको परम कल्याण हुनेछ। अनि नारदजी आफ्नो कथा बताउनुहुन्छ। अब हेर्नुहोस्, म पूर्वजन्ममा एक दासीपुत्र थिएँ, मेरो मन एकदम चङ्गा भयो, शुद्ध भयो, पवित्र भयो। एवं प्रवृत्तस्य विशुद्ध चेतस तद्धर्म एवात्मरुचि प्रजायते। यसरी मेरो मन जब पवित्र भयो र साधुहरूले दिएको उपदेश मेरो हृदयमा टिक्न थाल्यो, मैले त्यो धर्म आचरण गरेँ, गर्दै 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 लगेर मैले भगवानको दर्शन प्राप्त गरेँ। अनि त्यो जन्म बितिसकेपछि म हेर्नुहोस् यसपालि ब्रह्मपुत्र नारद भएर म चराचर जगतमा स्वच्छन्द रूपले विचरण गर्दछु। यो वैष्णवको कृपा हो, यो भगवानका भक्तहरूको प्रसाद हो, कृपा हो। यसो गर्नुहोस्, अब मेरो आशीर्वाद हजुर यो भागवत तयार पार्नुहोस्, यसले सब जगतको कल्याण हुन्छ। र यसरी नारद व्यासजीलाई उपदेश गरेर जानुभयो। व्यासजीले आफ्नै आश्रममा बसेर सरस्वतीको नदीको तटमा बसेर ध्यान गर्नुभयो। त्यो हातमा त्रिशूल हुन्छ, त्रिशूल, तीनवटा शूल हुन्छन्। त्यो तिनै शूलद्वारा भगवती माया दुर्गादेवी जीवहरूलाई आदिभौतिक, आध्यात्मिक र आदिदैविक कष्ट दिने गर्दछन्। हामी यो चर्चा अघि बढाउँला। यहाँ अलिकति अनाउन्समेन्ट गर्नुपर्ने काम रहेको छ। यसरी भगवान यो भागवतको रचना गर्नुभयो। ससंहितां भागवतीं कृत्वानुक्रम्य चात्मजं सुखमध्यापयामास निवृत्तिनिरतं मुनि। त यही संहिता श्रीमद् भागवतलाई श्री व्यासदेवजीले तयार पारेर आफ्नो पुत्र शुकदेव गोस्वामीलाई सुनाउनु भयो। अब शुकदेव गोस्वामीजीको बारेमा श्रवण गरौँ। यो एउटा लामो इतिहास छ। एक बार त्रेता युग माही शम्भु गए कुम्भज ऋषि पाही। एक बार त्रेता युग माही शम्भु गए कुम्भज ऋषि पाही। त्रेता युगमा एकपटक भगवान श्री शंकरजी सत्सङ्ग गर्न जानुभयो कुम्भज ऋषिको उसमा आश्रममा। कुम्भज ऋषि भने कुम्भदेखि उत्पन्न भएका अगस्त्य ऋषि। अगस्त्य ऋषिका चरणमा बसेर भगवान शिव सती समेत धेरै सत्सङ्ग गर्नुभयो। भगवानको अवतार, भगवानका लीलाहरूबारे धेरै श्रवण गर्नुभयो। हेर्नुहोस्, यहाँ एउटा शिक्षा प्राप्त हुन्छ। सत्सङ्गमा जानु राम्रो कुरा हो। सकेसम्म आफू जानु, अनि त्यहाँभन्दा अझ सकिन्छ भने परिवारलाई पनि ल्याउनु, सबै परिवारलाई सत्सङ्गको फल प्राप्त होस्। सत्सङ्गमा जाने बानी लगाइयो भने छोराछोरीहरू पनि सन्त स्वभावका हुन्छन्, साधु स्वभावका हुन्छन्। साधु स्वभाव भन्नाले जोगी भएर हिँड्ने होइन। साधु स्वभाव भन्नाले के हो, उनीहरूको जीवहरूमा धार्मिकता हुन्छ, धर्मलाई आचरण गर्ने हुन्छन्, भगवानका भक्त बन्दछन्। कहीँ कहीँ यस्तो देखिन्छ, छोराछोरीले कसै बदमासी गरे भने म तँलाई जोगीलाई दिन्छु भनेर डर देखाउँछन्, जोगीले लिएर जाओस्। अरे जोगी नराम्रो कुरा होइन, जोगी नराम्रो मान्छे होइन, जोगी हुन पाउनु त राम्रो कुरा हो। तर भागवतमा पछि गएर हेर्नु होला, दक्ष प्रजापतिका 60,000 छोरा भए, नारदजीले त्यो सबैलाई जोगी बनाइदिनु भयो। 60,000 छोरा जोगी भए। जोगको आचरण गर्नाले व्यक्ति आफ्नो त जीवनको उद्धार गर्दछ, तर आफ्नो समेत आफ्नो धेरै पिँढीहरूको उद्धार गर्दछ। त्यसैले परिवारमा एकजना जोगी भयो भने कोही ठुलो कुरा होइन, धेरै राम्रो कुरा हो। त्यसैले हजुरका धेरै छोराछोरी छन् भने कमसेकम एउटालाई त स्कुलमा पठाइदिनुहोस्, भक्ति गरोस्, आफ्नो जीवन साथसाथै अरूको पनि धेरै परिवारको तलमाथि 21 पिँढीको उद्धार हुन्छ।
यसै परिवारमा हाम्रा परम श्रद्धेय लक्ष्मणजी हुनुहुन्छ, यस्तै अरू पनि छन् इस्कनमा आएका लागेका, धेरै वर्षदेखि अभ्यास गरेका, भक्तिको आचरण गरेका। आज हेर्नुहोस् उहाँकै चाहिँ यो सब प्रयासले गर्दा यो ठुलो जमात यहाँ चढेको छ। भगवानको लीला कथा सुन्न पाइएको छ, यस्तो सत्सङ्गको अवसर पाइएको छ। यस्तो अवसर भाग्यले पाइन्छ। म भन्दै थिएँ भगवान शिव सतीलाई साथमा लिएर सत्सङ्ग गर्न जानुभयो र कुम्भज ऋषि अगस्त्य मुनि भगवानको लीला कथा वर्णन गर्दै हुनुहुन्थ्यो। एक अपूर्व रस लीला गर्दै हुनुहुन्थ्यो। सतीजी श्रवण गर्दा गर्दै उहाँलाई थकाइ लागेको थियो होला, उहाँलाई निन्द्रा लाग्यो। थोरै केही उहाँले श्रवण गर्नुभयो, पछि निन्द्रा लाग्यो, त्यो सबै हरायो, आएन। भगवान शिव दत्तचित्त भएर सुन्नुभयो, पुरा सम्पूर्ण श्रवण गर्नुभयो। धेरै समय बित्यो, धेरै समयसम्म सत्सङ्ग चल्यो। भगवत कथा एकपल्ट सुरु भएपछि त चल्दै चलिरहन्छ चलिरहन्छ। उहाँ हेर्नुहोस्, रामायणमा लेखेको छ काकभूषुण्डी कथा गर्नुहुन्छ, याज्ञवल्क्य मुनि कथा गर्नुहुन्छ, भगवान शिव पनि कथा गर्नुहुन्छ। त्यो कथा उहाँको चलि नै रहन्छ। मङ्गल भवन अमङ्गल हारी, द्रवौ दशरथ अजिर बिहारी। मङ्गल भवन अमङ्गल हारी,
द्रवहोस् दशरथ अजिर बिहारी।
भगवानको कीर्तन श्रवण गर्नाले, लीला कथा श्रवण गर्नाले मङ्गल हुन्छ, जीव मात्रको मङ्गल हुन्छ, जीव मात्रको कल्याण हुन्छ।
हरि बिना जीवन लाटो, धन सम्पत्ति सब उमर बखतको, धन सम्पत्ति सब उमर बखत। हे राम तिम्रो नाम सधैँभरि गाउँ, हे राम तिम्रो नाम सधैँभरि गाउँ। राम भज राधे श्याम, सीताराम भज सीताराम। हरिको उसकै जीवन साँचो, उसकै जीवन साँचो। हरि बोल हरि बोल हे मन मुखिया, हरि बोल को हरि बिना जीवन लाटो। हरे कृष्ण भज हरे राम, सीताराम भज सीताराम। हरे कृष्ण भज हरे राम, सीताराम भज सीताराम। नाम प्रभुको गाउँ। तिनै चोट सहन्छ। हरि बोल हरि बोल हे मन मुखिया, हरि बिना जीवन लाटो। धन सम्पत्ति सब उमर बखतको, धन सम्पत्ति सब उमर बखतको, लाग्दै जान्छ रे बाटो, लाग्दै जान्छ रे बाटो। नाम सधैँभरि गाउँ रे, तिम्रो नाम सधैँभरि। कलियुग केवल राम पर वचन न जाई राम सिया राम सिया राम।
धेरै दिन बिताउनु भयो अगस्त्य मुनिको आश्रममा। कथा सुन्दा सुन्दै सतीजीलाई निन्द्रा आयो, पुरा कथा श्रवण हुन पाएन। तर भगवान शिवजीले सबै कथा श्रवण गर्नुभयो र कथा सकिएपछि बोलो श्री राधारमण भगवान की। सतीजीको निन्द्रा खुल्यो अनि बिदा भएर सती समेत भगवान शिव कैलाशतिर वापस लाग्नुभयो। जाँदा जाँदै अब त्यो त्रेताकै समय थियो। त्रेता युगमा भगवान श्री रामचन्द्रजीको अवतार पनि भइसकेको थियो। रामचन्द्रजीको अवतार त्यसमाथि रामचन्द्रजीलाई वनवास पनि दिइसकेको थियो। वनवासमा आइसकेपछि भगवान श्री राम सीताजीको वियोग भयो। रावणले सीतालाई हरण गर्यो र सीताको वियोगमा भगवान राम सीतालाई खोज्दै जाँदै हुनुहुन्छ। यस्तो विकल भएर सीतालाई खोज्दै हुनुहुन्छ। हे खग मृग पशु मधुकर श्रेणी तुम देखी सीता मृगनयनी। यस्तो विकल हुनुहुन्छ, रुख बिरुवा पात रुख सबैसँग पशु पक्षीहरूसँग सोध्नुहुन्छ, तिमीले देख्यौ मृगनयनी मेरी सीता, तिमीले देख्यौ? यस्तो विकल हुनुहुन्छ। त भगवान शिव त्यही बाटो जाँदै हुनुहुन्थ्यो। उहाँले परैबाट नमस्कार प्रणाम गर्नुभयो भगवान श्री रामजीलाई, जय सच्चिदानन्द भनेर। अब समय उचित थिएन।